जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतभित्र सुतिरहेका रासोपा सभापति रवि लामिछानेको एउटा फोटो सामाजिक सञ्जालमा एकाएक भाइरल भइरहेको छ। फोटो कास्की हिरासतभित्रको र रविकै हो भन्ने रासोपा कार्यकर्ताहरूको दाबी र फेक हो भन्ने कतिपयको अनुमानका बीच बाजा बाज्नै पर्यो। सुरुमा फोटोको वास्तविकताबारे नै प्रश्न उठिरहेका बेला यो फोटो वास्तविक नै भएको देखिएको छ। प्रहरीले फोटो कसले खिचेको हो भन्ने विषयमा अनुसन्धान भइरहेको बताइरहँदा सहकारी ठगी प्रकरणको अनुसन्धानका लागि 62 दिनदेखि प्रहरी नियन्त्रणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने हिरासत कक्षमा सुतिरहेको फोटो सार्वजनिक भएको थियो। यो फोटो त्यति बेला सार्वजनिक भयो जति बेला सहकारी ठगीबारे प्रहरीले गरेको अनुसन्धानका आधारमा अदालतमा मुद्दा अभियोजन हुन एक दिन मात्र बाँकी छ। हिरासतभित्र सुतेको अवस्थामा फोटो बाहिर ल्याइएको भन्दै रासोपा कार्यकर्ताले सरकारको नियतमाथि प्रश्न गरेका छन्। प्रहरी हिरासत संवेदनशील स्थान हो, जहाँ असम्बन्धित व्यक्ति जान समेत पाउँदैनन्। परिवारका सदस्य, पार्टीका नेता र मानव अधिकार कर्मीले पनि भेट्नकै लागि छुट्याइएको निश्चित ठाउँमा मात्र भेट्न पाउँछन्। त्यस्तो संवेदनशील स्थानको फोटो कसले खिच्यो र कसरी बाहिर ल्यायो भन्ने गम्भीर विषय हो। कास्की प्रहरीले फोटोबारे अनुसन्धान गरिरहेकै बेला आफूलाई सामाजिक अभियन्ता दावी गर्ने डाक्टर निकोलस भुसालले फोटो आफूले खिचेको भनेर सार्वजनिक अभिव्यक्ति दिएका छन्।
अब आजभन्दा शनिबार चाहिँ म रवि लामिछानेसँग भेटघाट गरेको थिएँ र हिजो चाहिँ म दुर्गा बच्चाईसँग भेटघाट गरेको थिएँ। अनि अब उहाँहरूसँग लामो कुराकानी पनि भयो, धेरै कुराहरू भयो र स्पेसली अहिलेको जल्दो बल्दो टपिक भनेको, जल्दो बल्दो कुरा भनेको के छ भन्दाखेरि चाहिँ अब यो फोटो के हो, कसरी भयो, कसरी खिचिस्, किन खिचिस्, यहाँ यताउता धेरै कुराहरू आइरहेको छ र यसैको बारेमा चाहिँ अलिकति रियालिटी सबै कुराहरू भनौँ भनेर म सम्पूर्ण रासोपाका साथीहरूलाई पनि यो अलिकति नेगेटिभली नलिदिनु अनुरोध गर्न चाहन्छु। अब किन भन्दाखेरि म चाहिँ त्यहाँ जाँदाखेरि अब त्यहाँभित्र भनौँ न त्यो हिरासतभित्र जाँदाखेरि चाहिँ अब खास त मोबाइल छोडेर जानुपर्ने, तर त्यहाँसम्म सिसिटिभी मैले फोटो खिचेको चाहिँ अब सिसिटिभी क्यामेराको फुटेजबाट खिचेको हो कि होइन, भित्र गएर हिरासतमै खिचेको चाहिँ होइन। त्यहाँ पनि खास नखिच्नुपर्ने मैले पछि रियलाइज गरेँ। अनि त्यतिखेर पनि मलाई त्यो फिल त भएको थियो, त्यही पनि अब हुन्छ नि, अब रवि दाईको हालत यस्तो छ, यस्तो हालतमा बस्नु परेको छ, गृहमन्त्री भएको मान्छे, म आफैलाई नराम्रो लाग्यो।
उनले फोटो खिचेकोमा माफी समेत मागेका छन्। निकोलस 2079 सालमा रूपन्देही 2बाट चुनाव लड्न खोजे पनि उम्मेदवारी खारेज भएका व्यक्ति हुन्। उनी पछिल्लो समय रासोपासँग निकट मानिन्छन्। रासोपाले प्रहरीले नै सार्वजनिक गर्यो भनेर प्रश्न गरिरहेका बेला रविलाई नै भेट्ने बहानामा गएका निकोलस र उनकै समर्थक भएकाले फोटो खिचेको देखिएको छ। फोटो सार्वजनिक भएपछि बुधबार साँझ राष्ट्रिय स्वतन्त्र पार्टीका सहकोषाध्यक्ष दीपक बोहराले सामाजिक सञ्जालमा एउटा तस्बिर पोस्ट गर्दै सरकार र नेपाल प्रहरीमाथि प्रश्न तेर्स्याए। उक्त तस्बिर हाल कास्की जिल्ला प्रहरीको हिरासतमा रहेका पार्टी सभापति रवि लामिछानेको रहेको बोहराको दावी थियो। सीसीटीभीको उक्त तस्बिर प्रहरीले नै कसैलाई पठाएको दावी गर्दै उक्त तस्बिर कुन उद्देश्यका साथ सार्वजनिक गरियो भन्ने प्रश्न समेत गरियो।
धेरै साथीहरूले चाहिँ त्यो फोटो हो कि होइन, के हो भनेर, एआई जेनेरेट हो कि भनेर शङ्का गरिराख्नु भएको। त्यो फोटो त्यही नै हो, रवि दाईको हिरासतकै हो र त्यो सिसी क्यामेराबाट मात्रै खिचिने त्यो फोटो हो, त्योमा दुविधा छैन। आज चाहिँ त्यो फोटो कसरी आयो, हामीले सामाजिक सञ्जालमा क्वेसन गरेपछि, प्रश्न गरेपछि यो फोटो कसलाई पठाउनका लागि नेपाल प्रहरीले स्क्रिनसट गर्यो, कसले हेर्न चाह्यो रवि लामिछाने हिरासतमा कसरी बसेका छन् भनेर भन्ने क्वेसन गरेपछि आज प्रहरीले कडाइ गरेको छ, बाहिरबाट चेक जाँच गरेको छ।
यसैबीच फोटोलाई लिएर रासोपा नेताहरूले गरिरहेको प्रचारप्रति एमाले महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जालमा कटाक्ष गरेका छन्। सोसल मिडियाको स्टन्ट र प्रोपोगण्डाबाट राजनीतिमा उदाएकाहरू त्यसकै चरम दुरुपयोगबाट विस्थापित हुने बाटोमा अग्रसर देखिन्छन्। अति सर्वत्र वर्जयेत, उनले सामाजिक सञ्जालमा लेखेका छन्। यता नेपाल प्रहरीका प्रवक्ता एसएसपी विश्व अधिकारीले उक्त फोटो प्रहरीको कन्ट्रोल रुमबाट खिचेको पुष्टि गरेका छन्। उनले फोटो खिचेर सार्वजनिक गर्ने र त्यस्तो व्यक्तिलाई त्यहाँसम्म पहुँच दिने दुवैलाई कारवाही हुने बताएका छन्। अनधिकृत व्यक्तिलाई सीसीटीभी कन्ट्रोल रुमसम्म जान पहुँच दिने प्रहरी अधिकारीमाथि पनि कारवाही हुने भएको छ। कानूनका जानकारहरूका अनुसार यसरी कसैको अनुमति बिना फोटो भिडियो खिच्न र सार्वजनिक गर्न पाइँदैन। कसैको फोटो अनुमति बिना खिच्नु, तोडमोड गर्नु र सार्वजनिक गर्नु दण्डनीय छ। मुलुकी संहितामै यो व्यवस्था छ। न्यायिक हिरासत।